हामी भ्लग्समा आज नयाँ सिन छ, रोडभरि धुलो सबैको ड्रिम छ। इन्जिन गर्जियो जस्तै बादलको आवाज, मस्त ट्रक चाड्यो सबै भयो सरप्राइज। थ्रोटल बढाउँदा मुटु पनि धड्किन्छ, क्यामेरा अन गर्दा दुनियाँ नै हिलिन्छ। यो राइड हो डेन्जर, यो राइड हो फ्लेक्स, आमिङको स्टाइलमा सबै हुन्छ नेक्स्ट।
ओ साइना, आमा फोन पुरै टोकिरहेको छ त ल साइनाले चाहिँ। So hey guys, welcome back to the new video है। आज चाहिँ हामी one night stay in car हुन्छ नि च्यालेन्ज गर्नु गइरहेको छौँ। आजको रात चाहिँ हामी गाडीमा बिताउँछौँ र के कस्तो एक्सपिरियन्स हुन्छ तपाईँको लागि सेयर गर्न चाहन्छु भने सो भिडियोलाई पुरा हेरिरहनु होला। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ त्यो प्लानिङ केही पनि छैन, तर one night stay in car होइन, ट्याक्कै यो चाहिँ च्यालेन्ज गर्नेछु। र राति गाडीमा स्टे गर्दा चाहिँ के के प्रब्लम आउन सक्छ, के के केस कस्तो हुनसक्छ होइन, यो केसहरू के के हुनसक्छ भन्ने कुराहरूमा चाहिँ हामी तपाईँलाई पुरा जानकारी गर्नेछौँ भने भिडियोलाई अन्तिमसम्म हेरिरहनु होला। So let's start. ल यता चाहिँ मेरो घरबाट सब सुतिसकेको छ, हेर्नुहुन्छ। अनि अरू टाइम चाहिँ नाइमा चाहिँ मैसँग सुत्यो भने आज चाहिँ म चाहिँ निस्किन्छु, नाइमा एक्लै सुतिरहन्छ। र मेरो पियारी चाहिँ यतातिर सुतिरहेको छ। सो बेबी यहाँ आउँछ, अहिलेको साइना चाहिँ यहाँ सुत्छ मम्मीसँग भने। आज चाहिँ म चाहिँ एकदम लग्जरियस पाराले गाडीमा सुत्न गइरहेको छु। हेरौँ है त के कस्तो हुन्छ। सबजना सुतिरहेको छ, अब म चाहिँ यहाँबाट निस्किहाल्छु ल। सो गाइज, अब चाहिँ हामी जान लागिसकेको छौँ। म चाहिँ घरबाट बाहिर निस्केँ, घर चाहिँ यहीँ छ है, हेर्नु ठुलो घर। ल हामी चाहिँ निस्क्यो भने सो गाडीको के कहाँ चाबी यहाँ छ भने गाडी चाहिँ यहाँ छ ल गाइज है। यो आज हामी यो गाडीमा वान नाइट स्टे गर्नेछौँ र के आउँछ दुःख बाधा परिदा कस्तो हुन्छ अब त्यो कुरा सबै देखाउनेछु भने। सो पछि मेरो फ्युचरमा चाहिँ यहाँ चाहिँ मेरो क्याम्पिङ बस्छ है। अब हामी यसै गरी भ्लगहरू चल्दै गयो, राम्रो हुँदै गयो, भ्युज र भ्युवर्सहरूले रुचाउँदै गयो भने चाहिँ तपाईँहरूको रिकमेन्ड के हुन्छ त्यो अनुसारले चाहिँ हामीले यहाँ ट्याक्क क्याम्पिङको बनाउँछौँ हामी। पछि चाहिँ स्टे गर्न माथि ट्याक्क यहाँ किचनहरू सब बनाउँछौँ क्या, जुन चाहिँ यो पोसिबल छ र छिटै हुनेछ तपाईँहरूको साथ सपोर्टले गर्दा है। सो अब हामी चाहिँ यहाँ बसिरहेको छौँ भने इजन पनि ट्याक्क आज मलाई हेल्प गर्न इजन पनि छ है त च्याट्ट यहाँ। सो हामी ओढ्नको लागि यहाँ ब्ल्याङ्केट छ भने सिट चाहिँ हामीसँग छ। आज हामी सिटमै सुत्दैछौँ, अब अलिक कम्फोर्टेबल होला या नहोला तर हामी जान्छौँ। के छ इजन, जाने हो नि त अब? पहिलो एक्सपिरियन्स होला है। अहिलेसम्म यसरी गाडी सुतेको छैन? छैन त, फर्स्ट टाइम हो नि त। ल अब हामी फर्स्ट टाइम, अब हामी केही न केही पहिला सुरुमा सिटी घुमौँ होइन, त्यसपछि हामी निस्किनेछौँ है त। ल ल गाइज, अब चाहिँ हामी निस्क्यौँ है। आज वान नाइट चाहिँ हामी चट्ट लाएर अब कहाँ जाने, यस्तो दामी पिसफुल ठाउँमा जानेछु कि भोलि बिहान उठेर हेर्दा पनि यस्तो बवाल स्वर्गबाट हेरे जस्तो दिएको कि त्यस्तो दामी हामी पहिलो एक्सपिरियन्स गर्दैछौँ। र मेरो पनि यो फर्स्ट एक्सपिरियन्स हो गाडीमा सुत्ने र ट्याक्क लाएर भ्यू भोलि बिहानको भ्यू कस्तो हुँदैछ हेर्ने होइन। सो त्यही हो होइन, let's see आज कस्तो हुन्छ नाइट। तपाईँलाई चाहिँ एक्साइटेड भइरह होला होइन, हामीलाई पनि एक्साइटेड त्यस्तै छ। अब हामी यहाँबाट जान्छौँ, बेलुका भोक लाग्न सक्छ, के होला काचा कुचो के बोक्नु पर्ने हुन्छ है। सो हामी सबै बोकेर हामी हिँडिहाल्छौँ है त। ल ल गाइस, अब चाहिँ पेट्रोल सरी डिजल हाल्न आएको छु होइन। अब राति हिँडेको राइडर कहाँ कहाँ पुग्छ थाहा हुँदैन, त्यसैले हामी डिजल हालिरहेको छु। अनि डिजल चाहिँ च्याट्ट लगाएर अहिले फेरि होइन डिजलको भाउ यस्तो महँगो भएको आजको डिजलको रेट हेर्न सक्नुहुन्छ 237 पुगिसकेको छ यार डिजलको भाउ लास्ट महँगो भएको छ। सो अब चाहिँ हामी च्याट्ट यहाँबाट डिजल लोड गरेर जानेछौँ है त। सो गाइज, अहिले चाहिँ हामी डिजल लोड गरिसक्यौँ भने अब हामी जाँदैछौँ गन्तव्यतिर है त। हाम्रो गन्तव्य चाहिँ कहाँ भने चाहिँ अब हामीले चाहिँ प्लान गऱ्यौँ कि गोकर्णको पछाडि गएर बस्ने प्लान सोचिरहेको छौँ होइन। त्यो पनि एकदमै डार्क ठाउँै हो, अब अँध्यारो ठाउँ हो होइन। त्यहाँ पनि लगभग मलाई चाहिँ ठिकै लाग्ला जस्तो लाग्यो। अब हाम्रो इजोल भाइ चाहिँ के छ, डराउँछै डराउँदैन इजोल भाइ? अलि हन्ड्रेड प्लेस हो त्यो फेरि।
हामी चाहिँ आज अलिकति कस्तो नि, म पहिला पहिला त्यो ठाउँमा लाइभ बस्थेँ, हन्टेडको प्लेस। अनि त्यो ठाउँमा चाहिँ आज जान गइरहेको छु। त्यो ठाउँमा गएर एकछिन स्टे गर्नु पऱ्यो अलिकति, त्यस्तै ठाउँमा बस्नको रमाइलो छुट्टै हुन्छ। अनि प्लस त्यहाँबाट भोलि बिहान भ्यू हेर्दा चाहिँ फेरि एकदम बवाल भ्यू देखिन्छ क्या। त्यहाँबाट चाहिँ तपाईँको भोलि बिहानको भ्यू हेर्ने भने चाहिँ तपाईँको ट्याक्क लगाएर सनराइज हुन्छ, सनराइज पनि हेर्न पाइन्छ क्या त्यहाँबाट। सो हामी अब त्यहीँ जाँदैछौँ है त। अनि के कस्तो हुन्छ भिडियोमा बनिरहनु होला, भिडियो अन्तिमसम्म हेर्नु होला। को को मेरो ब्लगमा नयाँ हुनुहुन्छ, please don't like, share, subscribe गरिदिनु होला है त। सो अहिले चाहिँ हामी जाँदैछौँ, चाबेलको वेमा छौँ है त। अनि के छ इजन भाइ, अरू केही छ भन्ने कुरा?
केही छैन होइन, भिडियो हेरिदिनु, लाइक गरिदिनु।
ल, आज चाहिँ खतरनाकै हुनेछ। यो चाहिँ हाम्रो लाइफको पहिलो एक्सपिरियन्स। यदि मन पऱ्यो भने हामी अझ मोर देन के योभन्दा राम्रो राम्रो एडभेन्चर ब्लगहरू लिएर आउनेछु, क्याम्पिङ ब्लगहरू लिएर आउनेछु। सो अहिले चाहिँ कस्तो लाग्यो होला कमेन्ट गर्न सक्नुहुन्छ, एक एक गरेर कमेन्ट गरिदिनु होला है त। ल।
500।
यो देखो मेरो भाइ। सो अब चाहिँ हामीले भइसकेको छ हामी पनि। अब हामी ट्याक्क लगाएर यो स्लिपर ल्याएको छु, स्लिपरहरू खोल्नुपर्ने हुन्छ, किनभने ट्याक्क लगाएर अब त घर जसरी भन्नु पऱ्यो नि त। त्यही भएर खाजा निकाल बाबु, चट्टै खाइदिउँ अब होइन। हामीले पानी सानी पनि स्टोर गरिसकेको छौँ। तर यति गाडीमा चाहिँ यसरी क्याम्प गरेर चाहिँ एकदम इजी हुने रहेछ है। मेरो पनि फर्स्ट एक्सपिरियन्स क्याम्पिङ गर्नलाई एकदम। अनि त्यही भएर नाइट बस्दाखेरि चाहिँ लकहरू गर्नुपर्छ। यो डोर लक छैन, लक गर्नुपर्छ, किनभने को कतिखेर कस्तो खालको मान्छे आउँछ थाहा हुँदैन। लक भयो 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 भयो, लक भइसक्यो त्यहाँ। कुन बेला कस्तो मोडमा कस्तो खालको मान्छेलाई थाहा हुँदैन। यसरी गाडी बसेर डिस्टर्ब गर्नु आउँछ, त्यही भएर डोरहरू हामीले चारैपट्टि लक गर्नुपर्छ। घर जस्तै हो, सेफ हुन्छ, सेफ आफूले घर जस्तो मानेर बस्नु पऱ्यो है। त्यही भएर मेरो चाहिँ सबै विन्डोहरू सब लक भइसक्यो। अब मलाई गर्मी फिल भयो भने चाहिँ मैले एसी अन गर्नुपर्ने हुन्छ। चट्ट बसेर एसी अन पनि गर्छु। ल, अब एसी पनि आइसक्यो। यति भएपछि त घरभन्दा चौबर सुविधा भइहाल्छ कि भएन?
भयो।
घरभन्दा चौबर सुविधा छैन, बवाल भएछ।
छैन।
अब हामी एकछिनमा मुभी पनि हेर्नुहुन्छ, हामीसँग 9 इन्चको डिस्प्ले पनि छ, मुभी पनि हेर्नुहुन्छ है त। सो अब खाजामा चाहिँ के के छ टक्क तपाईँले देख्न सक्नुहुन्छ। पुको खोला गाइज, पुको खोला है। के के मगाएको छ थाहा छैन, भोक लागिसक्यो है। चट्ट लाएर बढिदिउँ, किनभने आगो निकै बेर भइसक्यो। च्याट्ट लाएर अब पहिला सुरुमा त च्याट्ट लाएर डमस्टिक ससेजहरू छ, यो चाहिँ हामीले बनाएर पनि खान सकिन्थ्यो, तर हामीसँग चाहिँ एक्सेसरिजहरू केही पनि छैन बनाउनु लागि चाहिँ। यहाँ किचन एरिया आइटमहरू केही पनि छैन र किचन एरिया आइटम राख्ने ठाउँ पनि छैन हामीसँग। अब हामी बिस्तारै एड गर्नेछौँ, त्यो ठाउँहरूलाई पनि एड गर्नेछौँ। सो हाम्रो यो पहिलो रात, पहिलो नाइट, पहिलो रात जे भने पनि होइन, अब कस्तो हुन्छ एक्सपिरियन्स गर्नेछु। तर अहिलेसम्म चाहिँ मजा आइरहेछ मलाई, कसम दामी लागेको छ। इजन, तिमीलाई मजा आएन?
दामी लाग्दैछ।
दामी लागिरहेछ नि होइन? जस्तो यो पहिलोचोटि यसरी बस्दाखेरि जस्तो घरको फिल जस्तो आइरहेछ कि बाहिर कस्तो छ?
घरकै फिल जस्तो।
घरकै फिल भइरहेछ होइन?
मजा आउँदैछ।
अब चट्टै चाहिँ मुभी सुभी हेरिन्छ होइन, चट्टमा झन् दामी हुन्छ। साउन्ड त्यस्तै उफर छ, फेरि बवाल थन्किन्छ यो हाम्रो चाहिँ होइन। ल गाइज, मजा आइरहेछ मलाई चाहिँ है। तपाईँहरू पनि यस्तै गरी हिँड्न सक्नुहुन्छ है। यसरी मन लागेछ भने चाहिँ आफ्नो गाडीमा चट्ट लगाएर अलिक सेफ, आफूलाई लागेको सेफ ठाउँतिर लगेर जाने, चट्ट बस्ने है। अब चाहिँ हाम्रो यदि यो भ्लग राम्रो चल्यो, राम्रो भ्युज आयो भने चाहिँ हामी नेक्स्ट टार्गेट आमायाङ्री जानेछौँ। चट्ट आमायाङ्री भएन भने ल मेलम्ची जाउँला। मेलम्ची कुनै ठाउँमा बसेर टक्क लाएर रुफमा बसेर ट्याक्क दामी वान नाइट स्टे हान्नु होला त्यो बेलामा। आज चाहिँ हामी यहाँ छौँ ल। अब यो बाहिर अचार खोल्दैछ, चटनी पनि अब रेडी हुँदैछ सबै कुरा। यो चाहिँ हाम्रो ससेज हो होइन, यो ससेज भयो, यो आलु चप भयो, आलु चप, अनि यो चाहिँ चिकन ललिपप भयो, अनि यो चाहिँ, ओइ मा झऱ्यो झन्डै यार, यस्तो मिहिनेत ल्याएको चाहिँ यो स्याबारे भयो है। यति खाइसकेपछि अलमोस्ट अघाउँछ नै है, त्यही भएर। सो अब चाहिँ म चाहिँ खाना गइरहेको छु, भोक लागिसक्यो अरू भन्दा पनि म कन्ट्रोल गर्न सकेन, स्याबारेबाट सुरु गरेँ है मैले चाहिँ। च्याट्ट ल। बवाल लाग्यो। सुपर। ल अब हामी चप पनि खाएर। ओ यहाँ छेउछेउ गर्नै बिर्स्यो यार। छेउछेउ, ओ मन्त्रकाली छेउछेउ बुद्ध। खाइसकेपछि छेउछेउ गरेर राख्यो। भोक लाग्छ नि त यस्तो ठाउँतिर बस्यो भने त, त्यही भएर। खानेकुरा मिठो हो कि भोक मिठो थाहा छैन, तर बवाल मिठो लाग्यो। स्याबाले पनि ट्राई गरेँ। यो चाहिँ अलिक चिल्लो बढी रहेछ, त्यति साह्रै मिठो लागेन। चिकन ड्रमस्टिक खाएर। बवाल।
अब बोल भाई। तू गुटखा राज बहादुर का आदमी छोटू है ना? देख भाई, ये पुलिस और मारपीट से तंग आकर मेहनत से एग्जाम देकर कलेक्टर बन गया। खुशी खुसी ट्रांसफर लेकर गाँव जा रहा।
ब्ल्याङ्केट ओढौँ। यसो छर्केदारी ओढ्दा हुन्छ होला है, चप्पल खोल्दा हुन्छ। ल, यस्तो भइसकेपछि त क्याम्पिङ भयो नि त, मजा आएन।
मैं यूट्यूब स्टार हूँ। चल तुझे शॉप दिखाता हूँ, शॉप।
अगर छेद थोड़ा लेट होता तो मैं लेट सत्यमूर्ति हो जाता। क्या अच्छा काम कर रहे हो? अगर 100 रुपए सैंक्शन होते हैं तो 75 तुम्हारी जेब में जाते हैं, 15 अफसर की जेब में। जनता के लिए बचते हैं सिर्फ 10 रुपए।
सो फाइनली रात कट्यो, बिहान भयो र निन्द्रा एकदम बवाल लागेको थियो।
एकदम मस्त निद्रा लागेको छ र अहिले चाहिँ ठ्याक्कै 6 बजिसकेको छ बिहानको। 6 बजे उठ्न सफल भयौँ र अब चाहिँ यहाँबाट निस्केर चिया खान जानुपर्ने हुन्छ, किनकि यहाँ आसपास रेस्टुरेन्टहरू केही पनि छैन, खुल्ला छैन। र अब खुल्ला भएको ठाउँमै जानुपर्छ, किनकि यहाँ चाहिँ खुल्ला छैन। किन छैन भन्दाखेरि चाहिँ यहाँ खासै मान्छेहरू हुँदैन। सो एक दुईवटा रेस्टुरेन्ट त रहेछ यहाँ, यो खोलेको छैन, बन्दै छ है। सो गएर चाहिँ चिया पान गर्नुपर्ने छ, अनि त्यो त्यहाँबाट निस्किएर घर जानुपर्छ है त। अनि हाम्रो इजोन यहाँ सुतिरहेको छ। इजोन भाइ चाहिँ यहाँ सुतिरहेको छ भने म चाहिँ भर्खर उठेँ। है, ठिक। अब गाडीलाई हल्का रेस्ट गर्नुपर्छ। अब गाडीको पानी मैले 2-4 दिन हेरेको थिएन, गाडीको पानीको अवस्था हेर्न सक्छु के छ। 2-4 दिनमा पानी राम्रै छ है, पानी खासै घटेको छैन। सो अब म यो बर्नरमा लाउँछु। बर्नरमा लाग्यो।